त उता विदेशतिर नि पठाइन्छ, जापानतिर, अस्ट्रेलियातिर, अमेरिका हुँदै।
उम्, उम्,
मेरो नाम याम कुमारी थापा, मेरो व्यवसाय ढाका, सन्दीप ढाका उद्योग, पल्लो सौगात कोसेली घर। पसलमा ढाकाको साडी, सल, कुर्ता सुरुवाल, सर्टको कपडा, कोटको कपडा, टोपी, कालो टोपीहरू सम्पूर्ण पाइन्छ। यो सञ्चालन गरेको चाहिँ अहिले 66-67 सालदेखि हो। व्यवसाय यही नै गरिराखेको छु। अनि बाबुहरू पढाउने उस गर्ने सबै यहीबाट। पहिला त भाडामा बसेको, यहाँ घर गराएर सरेको अनि पहिला 10 वर्ष भयो। अनि बाबु पढाउने सबै यहीदेखि नै हो, मेरो अरू केही छैन पेसाहरू, यही नै हो।
उम्,
त उता विदेशतिर नि पठाइन्छ, जापानतिर, अस्ट्रेलियातिर, अमेरिका हुँदै।
उम्, उम्,
त्यही आफ्ना आफ्ना मान्छे भएको ठाउँमा मात्रै हो।
ए,
त्यस्तो व्यवसाय गर्ने तरिकाले भएन, त्यही आफ्नो भएकाले त्यही आफ्ना मान्छेहरू मात्रै।
ए,
हजुर, त्यही अल्लोको कपडा बाहिरबाट ल्याउँछु, ताराखोलाबाट।
उम्, उम्,
अरू चाहिँ यहीँ नै बनाइन्छ, ढाकाको जति यहीँ बनाउँछौँ।
यसको अँ,
ब्यागहरू, ब्याग, टोपी, सर्टको कपडा, कोटको, साडी, रुमालहरू सबै यहीँ बनाउँछौँ।
ए,
त्यही घरेलुदेखि पहिला 2-3 वर्ष अगाडि हो क्या, त्यो तान 50-50%मा त्यही दुईवटा तान लिएको, आधी हामीले हालेर आधी उसको भयो, नभए अरू त्यो छैन यो उसतिर त, अरूबाट त।
हजुर। ए,
पहिला त म त त्यही कृषि नै हो के अरे गाउँमा, त्यो यहाँ बजार गाउँमा भन्दा नि त्यो बाबुको त्यो बाबा त्यस्तो भएपछि म यहाँ बजार झरेको, 59 सालमा झरेको। 59 सालमा झर्नु त उही रक्सी बार्ने, अरू के गर्ने उस थिएन, सिप थिएन। अनि त्यहाँपछि त्यही झोला सिकेँ, झोला सिकेर अनि त्यही झोलाहरू सिकाउन हिँडेँ। पहिला झोला सिकाउन उहाँ उसै दाङ हुँदै नि गएँ, उता म्याग्दीतिर हुँदै। अनि त्यहाँपछि बल्ल ढाका 66 सालदेखि ढाका सिकेर अनि यही नै गरेँ। त त्यस्तो सोचै थिएन, पछि अब गर्न लागेपछि अब अरू केही भएन क्या, अब यहीबाट नै गर्न पर्यो भन्दै अनि यही नै गरेको।
ए,
दर्ता गरेर चलाएको त कति साल भयो, 12-13 साल नै भयो क्या दर्ता गरेर चलाएको। पहिला त्यत्तिकै बुन्ने बस्ने गरियो के अरे कोठा, पसल गरेपछि अनि दर्ता गरेर अनि चलाउनु भयो।
हजुर।
यो त्यही भयो त नि, अब हाम्रो त्यो हातले बुनेको चिज महँगो हुने भयो। एउटा साडीलाई अब 15-16 हजार, सिम्पल भनेको नि 8,000 8,500 पर्छ। अब त्यो प्रिन्ट गरेको त 500-600मा आउने भयो। अनि सेम उही ढाकाको जस्तै निकाल्दैछ। अनि त्यही गर्दाखेरि यो अलि पहिलाभन्दा व्यापार घटेको का। अनि अब धेरै अब त्यही विदेशतिर पठाउने जस्तो अलि धेरै बनाउन सकिया छैन।
उम्, उम्,
अब त्यो थोर थोरै 1-2 पिस बेच्दाखेरि अलि मार्केटै भयो। सर त्यो त अब त्यो यो हातले बनाइराख्ने भन्दा त्यो अर्को मेसिनबाट चल्ने आएर नि अर्को यो लाइनबाट चल्ने क्या। अब यो बुट्टा हाल्ने चाहिँ त हुन्न, यो त हामीले हातले नै बनाउनु पर्छ। त्यो बुट्टा नहाल्ने, त्यो उसदेखि लाइनदेखि सटर हाल्ने, त्यो सर्टको कपडा अनि त्यो थान कपडा गराउनु त सकिन्थ्यो नि। हो त्यस्तो गराउनु मेसिन भएपछि हामीलाई सजिलो हुन्थ्यो क्या।
उम्,
त्यो त उस भनेर सम्मान नै भइराखेको। यहाँ बागलुङमा त्यो पर्यटन बोर्डमा उसले गरेको थियो के अरे पोहोर साल उसमा सफल उद्यमी भनेर उसबाट नि भएको उहाँ मन्त्रालयबाट काठमाडौँबाट नि गरे सम्मान त।
ए, ए,
यो सिम्पललाई एक हप्ता लाग्छ, अर्को गुराँस बुट्टाको त्यो बुट्टालाई त लाग्छ 14-15 दिनै। सल बुन्न त्यो 2 दिनमा भ्याइन्छ, यो हाफ सलको एक दिनमा भ्याइन्छ के अरे मिडियम साइजको। त्यो बुट्टा हेरी हेरी हुन्छ क्या गाह्रो बुन्न, अनि त्यही भएर टाइम लाग्छ। यो हो सजिलो भनेको सबभन्दा, एक हप्ता लाग्छ यसलाई, अर्कोलाई 15 दिन, कोही 10 दिन, बुट्टा हेरी हेरी हुन्छ।
अस्ट्रेलिया लाने भन्दै बनाएको के अरे बाबु, हिजो नि आएको थिएँ क्या सोध्न त, पैसा लिएर आउँछु भन्दै आएकै होइन, आज आउँदै आउँछन् कि दसैँमा जाने भन्दै थियो कि अनि बनाइदिएको त। यो 1400 पर्ने यो दुइटा, यो फेरि 700, यो त 700 पर्छ क्या बाहिरको बुनेर सिलाएको। यस्तो गाह्रो जस्तो त लाग्न्न। मैले तालिम ल्याउँदा नि त्यो उसले सिकाएको, लघु उद्यम विकासले हो सिकाएको, तर त्यो पहिला 3 महिना दिदीहरूले सिकिसक्नु भएको थियो पहिल्यै। म फेरि झोलाको तालिम दिन गएको थिएँ, त्यो 3 महिनाको तालिम दिँदाखेरि त्यो दिदीहरूले ल्याउने बेला, अनि पछाडि फेरि यस्तो यस्तो तालिम छ भन्दै थियो शान्तिले भन्नुभयो र अनि म गएको त्यहाँ बुझ्न। अनि बुझ्न जाँदाखेरि 45 दिनको थप थियो। अनि त्यही बेलामा गएर उस गर्ने भन्दाखेरि मलाई तान पाइन्न हजुरले भन्नु त, मैले फेरि मलाई तान बरु पर्दैन, सिप भए हुन्छ, म तान बरु आफै किन्छु भनेर अनि सिक्दैखेरि 13,000मा किनेको त्यो बेला तान, अहिले त 50,000 पर्छ। उस्तै सिकाउन आउने म्याडम जैलाई मगाएर अनि उतिखेरै थालेर सिकेको पनि राखेको तान। र आफूलाई चाहना हुने हो भने यही नै गर्छु भन्ने पनि त्यति गाह्रो त छैन। अब पहिला पहिला पैसा तिरेर मान्छे कहाँ कहाँ गएर सिकेर आउँथ्यो होइन, अहिले त ठाउँ ठाउँमै छ, फ्रीमा सिक्न पाइएछ, पैसा तिर्न पर्दैन। अब सबै अरूले गरिदियोस् भन्ने नि हुन्न क्या, त्यो त आफूले नै गर्नु, कहीँ गएर मर्नु पर्दैन, आफै गरेर खान सकिन्छ। एउटा दुइटा छोराछोरी त आफैले पढाउन नि सकिन्छ नि, अब जिमी जेठा जग्गाहरू जोड्न त नसकिला, तर एउटा दुइटा छोराछोरी त जहाँ गएर बस्न नि सकिन्छ सर। अब पहिला त म नि सबै भाडामा त अहिले घर गराइदिएको नि त, अनि बल्ल 10 वर्ष त भयो मैले भाडा नतिरेको। अनि त्यही पनि अझ माथितिर देउरानीको उसमा राख्दाखेरि त तिरेको कति वर्षसम्म, पछि फेरि माथि त्यही यता महिला हितबाट 2 लाख निकालेर माथि छतमा कोठा गराएँ। अनि छतमा कोठा गराएर तिरेको थिएन के भाडा। अहिले फेरि माथि जाँदा फेरि यहाँ व्यवसाय नै थपै हुने क्या, यहाँटी बोलाउँदै माथि जानुपर्ने, अनि त्यही गर्दा पल्लो सटर लिएको अहिले। अनि माथि फेरि पहिला त अब 3-4 जना थिए, अहिले बुन्ने मान्छे नै नभएर थपै भयो तान त दुइटा फुत्का छु, दुइटा छ। खै के भन्नु होइन, त्यो राम्रै हुन्छ गर्ने हो भने। अब पहिला पहिला कति गाह्रो भएको, अब उयो रक्सी पारेर त्यो सुरुमा म यहाँ बजार झर्दा त अरू हातमा सिप थिएन होइन, पुरै रक्सी पारेर आएको, रक्सी पार्ने अनि ठेक्का उसमा लैजाने, अनि अब घर खाना आएपछि फेरि मान्छेहरू कराउने उस गर्ने गर्दाखेरि अब अर्काका भाँडा बस्दाखेरि हुन्न। अनि त्यही गर्दाखेरि सुरुमा त त्यही झोला नै सिकेँ, घरमै हो सिकेको त झोला त। अरू एउटा दिदी हुनुहुन्थ्यो त्यो पाण्डुखानीतिरको, त्यही दिदीसँग सिकेर त्यही गरेको। त्यहाँपछि मलाई ढाका सिकेर त पहिलाभन्दा त धेरै उस भयो नि, राम्रै भयो हुन त। सुरुमा सिक्दा बित्तिकै कुसुमी सेरा गएँ सिकाउन 3 महिनाको, त्यही 66 67मा सिकेँ। त्यही 67 नै असार साउनामा सिकिदियो, केमा चैतदेखि साउनासम्म असारसम्म सिकाएको मैले त्यो कुसुमी सेरा। त्यहाँ सिकेकोले खासै कसैले नि गरेनन् भन्न त, त्यो कुमारीहरूले तिनीहरूले हो के अरे सिकेको, रुमाहरूले। हातमा आफ्नो हातमा सिप नहुन्जी त गाह्रो भयो। पछाडि तालिमहरू दिन हिँड्दा त खुसीको छेड त अब यो बेला भन्ने हुन्न। त्यही नि सुरुमा तितेङमा गएको थिएँ सुरुमा पहिलाचोटि तालिम दिन, उसको त्यो झोलाको तालिम हो। अनि पहिला त अब घर परिवार उस गर्दाखेरि त गाह्रै हुन्छ के अरे, पछाडि आफ्नो हातमा सिप भएपछि त कहीँ गएर उस नभन्नु त हुन्छ। त्यही उसमा सुरुमा सिकेको त्यहाँ तितेङमा गएर सिकाएको घरेलुदेखि हो त्यो फेरि। त्यही बेलाको अलि सम्झना त्यही नै हुन्छ। छैन सर अहिलेसम्म, बरु अहिले यो बरु त्यस्तो भएको, पहिला त सामान त पुऱ्याउनै सकेको थिएन, पहिला त बरु पुऱ्याउनै सकिनँ त। अहिले यही साल हो बरु अहिले त्यति व्यापार नभएको, नभए त त्यस्तो सामान बिकेन भन्ने त छैन। त्यो लकडाउनभन्दा अघि झन् राम्रै हुन्थ्यो, अहिले लकडाउन पछि नै राम्रै भएको थियो। यति बेला हो यही उसदेखि पुसदेखि अलि व्यापार नभएको।
मैले मेरो मात्रै होइन भन्छु, न त सबैको होइन व्यापार नभएको त। कस्मेटिक राख्नेहरूले पनि त्यही भन्नुहुन्छ, व्यापारै छैन भन्नुहुन्छ। कोहीले त अझ झोलामा उसमा जेब्रामा हालेर नि हिँडाल्नु भएको थियो। त्यही हो सर, अरू त ठिकै छ।
ए।
सबै त्यही हो, मेरो त अरू आम्दानी छैन। अब यताउता सपोर्ट नि छैन। अब छैन भन्दा त अब घरहरूका त छ के अरे भयो नि, त्यस्तो बाबुलाई पढाउने सपोर्ट भएन, आफै एक्लै गरेको।
अँ। अँ। ए।
अब देख्दा त क्वालिटीको त राम्रै भन्छन् के अरे, अब त्यही पैसा हाल्न त्यही त नि, हातले बुनेको चिज महँगो हुन्छ नि, पैसा हाल्न अलिक डराउँछन्, नभए त हातले बुनेको चिज त राम्रो त राम्रो छ भन्छन् नि।
उम्, अँ,
नभएको नि होइन, पहिला त राम्रै भएको थियो। बाबुलाई पढाउन सबै मैले यही बाटी नै हो, मेरो अरू केही छैन आम्दानी।
उम्,
अहिले भने पहिलाभन्दा अहिले घटेको। त्यो कोरोनाको बेला नि त्यो लकडाउन हुँदा नि बरु भित्रभित्र बुनियो, व्यापारहरू राम्रै भएको थियो क्या। अहिले हो क्या सबभन्दा ठप्प भएको त।
ए। ए।
पुसादेखि यो जेठा असारसम्म त भएन, यही साउनदेखि अलिअलि भएको थियो।
ए।
दर्शनमै पढाएको, 11-12 नै त्यहीँ पढ्यो, साइन्स लिएर पढेको।
उम्,
अनि पछाडि ब्याचलर पढ्न चाहिँ सफ्टवेयर इन्जिनियर पढ्न यहाँ भएन क्या अरे, अनि पोखरा गयो। पोखरा गएर अहिले उस त ब्याचलर त भ्याइयो, तर त्यही रिजल्ट आएन।
ए।
परिरहेको छ, ब्याचलरको फोर इयरको परीक्षा दिइसक्यो, अब त्यही रिजल्ट आउनु मात्रै बाँकी छ।
ए। ए।
पहिला त राम्रै थियो, महिनामा 60-70 कोही बेला 1-1.5 लाख नै हुन्थ्यो। अहिले भने अलि खासै छैन। त्यो पुसा माघदेखि अलि खासै छैन। अलि अस्तिको त यही साउनमा के अलिअलि भएको थियो, अहिले फेरि छैन। पहिला व्यवसाय नै हुन्थ्यो, अहिले यो प्रिन्टवाला आयो कपडाहरू जति सबै ढाकाको सबै डुप्लिकेट निकालिदिँदाखेरि त्यो बेला अलिक छैन मार्केट।
ए।
थियो 4-5 जना थिए यो कोरोनाभन्दा अगाडि त, त्यहाँदेखि त्यो कोरोना पछाडि मान्छे पनि छैन। तानो त छवटा माथि फुत्काएर राखेको छु, दुईवटा त सेट गरेकै छ, माथि नै छ क्या कोठा त जोडेको छु के अरे, माथि पनि दुईवटा त जोडेकै छ, दुईवटा फुत्काएर राखेको छु।
ए। ए। ए, भनेपछि कर्मचारीको अभाव भयो भन्नु हो?
हजुर, कर्मचारी छैन होइन, गर्ने हो भने त राम्रै छ। त्यो नयाँ अब अलि पढे लेखेका नयाँ आइडिया आफ्नो तरिकाले, अनि अब यो फेसबुक हुँदै हाल्ने, उस हुँदै टिकटक हुँदै गराउने हो भने त नराम्रो होइन, राम्रै हुन्छ।
हजुर।
र विदेश हुँदै अन्त जान भन्दा त यहीँ गरेकै आफ्नै ठाउँमा राम्रै हो नि। मान्छेहरू अलि राखेर बनाउने, अनि अलि पढे लेखेकोलाई त सजिलो हुन्छ नि त। हामी त अब न फेसबुकमा फोटो हाल्न जान्ने, न टिकटकहरू बनाऊँ भन्दा टिकटकहरू गराउन जान्ने। असल त त्यही टिकटककै जमाना भएर त्यहीदेखि त हो नि सामानहरू कट्ने भनेको। अनि अनलाइनले अब दैलो दैलो ल्याइदिन्छ, हामीले दैलो दैलो पुऱ्याउन सकिने त्यसैले गर्दा नि गाह्रो भयो।